र यसलाई नि लाँदा चाहिँ लान सक्नुहुन्छ है, एकदमै राम्रो बलियो खोर छ यो पनि। खोरहरू लानुहुन्छ भने पनि यिनीहरू चाहिँ फ्रीमा लानु होला।
यो चाहिँ फ्रीमा लैजानु होला।
यो पनि फ्रीमै लान सक्नुहुन्छ, कतिलाई कुखुरा पाल्न चाहिएको हुन्छ नि त। त्यही भएर तपाईँहरूले चाहिँ सिरक डस्ना के के चाहिन्छ प्लिज। सेकेन्ड ह्यान्ड 10-15 पाता चाहिँ गइसक्यो यो टिन पनि यता। र होटेल रेस्टुरेन्ट गर्नु भएको छ भने त साँच्ची यो काम लाग्छ त हामीलाई त, यसले त हुँदैन। Which color is this baby?
White color.
लौ यहाँ हाल। अनि which color is this baby?
Yellow color.
लौ thank you.
Thank you.
पसलमा गएर पसले भाइलाई, भाइ यसमा त समस्यै रहेनछ भनेर माग्छु, हाँस्छ होला कि त्यो भाइहरू नि, हँसाउन लोभ गरे होइन एकछिन। बेलुका आउँदा मनमा अशान्ति, फोहोर जताततै इरिटेसन हुन्छ मलाई। I love you भन्नु है म्याम भनेर आएको, I love you भनिराख्नु पर्ने रे कि एउटा। Hi guys, good morning and welcome to Megha केसीको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हेर्नु त बिहान बिहानै फ्लावर निकालेर। Which color is this baby?
White color.
लौ यहाँ हाल, यहाँभित्र हाल। White color guys. अलि यता बसौँला। अनि which color is this baby?
Yellow.
Which color भन न, भन न which color?
No. Capino.
Which color is this?
No.
भन न पहिला, पिर्चो अब।
Banana.
Which color? अनि यो भन न, यो which color is this?
No.
Red भन न।
Red.
ल ल मम्मी दिन्छस्। अनि which color is this baby?
Yellow color.
ल thank you.
Thank you.
अनि which color is this baby?
Yellow color.
Thank you. Which color is this baby?
White color.
Thank you. Which color is this baby?
Banana.
Which color is this?
Banana.
भन्दिनौ?
Banana.
यो पिङ्क हो कि व्हाइट हो?
Pink.
Pink plus white both. भन्दिन अरे के यो आएन होला। अनि ल यो which color is this at last?
No, this is the white color.
This is a white color. Yay guys, अब हामी स्कुल जाने ल हिँड।
No, that's my खेल्छु।
सोध्छु खेल्छु, स्कुलमा गएर खेल्ने नि त ल हिँड। ए पुपु बुबु माग न पापालाई जाउँ।
No.
हेर्नु न खेल्ने मान्छे। अँध्यारो आयो के? यता फर्केर हेर न, अँध्यारो आयो। सो साथीहरू, सो अब छोरी त गयौँ, छोरी गएपछि चाहिँ अब हामीलाई पनि आज चाहिँ बाहिर जानु छ, हाम्रो ओडामा जानु छ, यताउति जानु छ काम, घरकै कामले। अभियसली तपाईँहरूलाई थाहा छ हाम्रो घर बन्दैछ भनेर। सो घर बनि नै रहेको छ, घर बन्दै नै छ, किनभने त्यसको नै प्रोसेस हुन्छ, प्रोसेस गइ नै रहेको छ। त्यसो भन्दै the last, second last, third last note चाहिँ ढिला नगरी घरको काम गर्न सुरु गरौँ। पहिला चाहिँ च्याट्ट पारौँ अनि मात्रै यहाँबाट जान पाइन्छ, नभए भने बेलुका आउँदा मनमा अशान्ति, फोहोर जताततै इरिटेसन हुन्छ मलाई। सुरुमा खाना पाक्दैछ यहाँनिर, दाल उम्लिँदैछ, अँध्यारो भयो होला, यो अँध्यारो छ। दाल उम्लिँदैछ साथीहरू। सुरुमा माम पाकिसक्यो, दुध खाएर गइन् छोरीले होइन। सो यदि on the last note कहाँबाट फेरि अन the last note भन्न आइरह। अनि त्यसपछि यहाँनिर बिस्तारा उठेर मिलाएको छैन, छोरीलाई पानी खाऊ साना भनेरै बिहानभरि फकाउनु पर्छ, अलिकति तुच्छ मात्रै पानी मुखमा, किनभने बच्चाहरूलाई पनि कस्तो हुँदो रहेछ भने आमा बाउले चाहिँ अब फकाएर खुवाउँछ भनेपछि गनगन गनगन निउ खोजिराख्ने क्या, त्यस्तो हुँदो रहेछ होइन। त्यही हो, अब म यो चटक्क पारेर बिस्तारा चाहिँ मिलाउँछु है त। पट भएर आइयामा मरे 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 गाइजहरू मरे। छोरी पाएपछि त मेरो त जिन्दगी कस्तो भएको था छोरी पाएपछि। अनि कस्तो जिन्दगी भएको छ भन्दाखेरि चाहिँ लुगा धुने जिन्दगी। आमामामामाम, हेर्नु न फेरि यस्तो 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 दुख्छ क्या, झट्ट भयो नि हातमा। लुगा धोएर कहिल्यै नसकिने। राम राम बिचरा। हिजो त मेरो बुढो बिहान नै उठेर थोरै लुगा कति वर्षौँ पछि होला फेरि त्यति चाहिँ गर्दैछ नि हिजो बिहान चाहिँ। अनि कामै लुगा धुने जस्तो मात्रै के, अब एकचोटि लगाइदियो भने मैला भइहाल्छ, फेरि त देखि सक्दैन। अलिअलि मैला भयो भने पनि कस्तो के लाग्छ लाग्छ भन्दा नि एकचोटि लगाइदिने बित्तिकै मलाई त्यो आफूलाई पनि छोरीलाई पनि बुढोलाई पनि त्यो नलाए हुन्थ्यो जस्तो लाग्ने क्या लुगा। दिनमा एकचोटि फोहोर भए जस्तो, अझ गर्मीमा त पसिना गना जस्तो है साथीहरू, के के हो के के। ओके साथीहरू, फाइनली चाहिँ अब चाहिँ हामी लागि हो यसरी ब्यागमा डकुमेन्ट बोकेर है यसरी अब चाहिँ गइन्छ। कहाँ भन्दाखेरि तपाईँलाई थाहा भइहाल्छ, मैले भन्नै पर्दैन कहाँ जान्छ भनेर। हेर्नु न बिस्तारै बिस्तारै कट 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 गरेर है त। हेर्दा हेर्दै अरूले घर बनाइसके साथीहरू, हामी दौडेको दौडेछौँ बुढाबुढी यता र उता यता र उता। छोरीको स्कुल, बस्ने ठाउँ एक ठाउँ, घर बनाउने ठाउँ एक ठाउँ, साह्रै गाह्रो साह्रै गाह्रो भइरह। हेर्दा हेर्दै यो घर कत्रो ठुलो भयो, कत्रो ठुलो भयो हाम्रो आर्याको घर। साथीहरू ल उता माथि गएर पनि आइयो है, वडामा पनि कामहरू चलिरहेछ, घर बनाउने कामहरू चलिरहेछ। 2-3 महिनै लाग्दो रहेछ यो कागज पत्र यहाँ त्यहाँ मिलाऊ, यहाँबाट यहाँ जाऊ, यहाँबाट,
45 दिन लाग्छ अरे कि, 45 दिन ठ्याक्कै।
त्यही त जे होस् झन्डै 2 महिना भनौँ न लाग्दो रहेछ। यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ घुम्या घुमैसम्म 1 महिना हुन लागिसक्यो है। अनि त्यसपछि यो टिन चाहिँ हामीले भनेको थियौँ सेकेन्ड ह्यान्ड, 10-15 पाता चाहिँ गइसक्यो यो टिन पनि। यता यहाँ चाहिँ हराउँछ कि भनेर यसरी राखेको हो होइन। कसैलाई पनि हामीले नाम तोकेर यसले लग्यो यो चोर भनेको पनि छुइनौँ है, र यो हराउँछ कि भन्ने आफ्नो सामानको जतन गर्न पाइयो र देखेका पनि छौँ, लगेको लगेपछि लग्यो भन्न पनि पाइयो आफ्नो सामान। त्यही भएर जतनको लागि यसरी राखेको। यो टिन भोलि यहीँ बालुवा सालुवा के के घोल्न पनि चाहिन्छ अरे, प्लस बाँसहरू पनि भर्याङहरू बनाउन चाहिन्छ। सबै बाँस पनि फुटिसकेको छ कि क्या हो। सो त्यही नै हो, अरू के भनौँ योभन्दा बढी। तपाईँलाई अझै पनि कसैलाई चाहिँ टिन चाहिएको छ भने अझै पनि छ बाँकी, त्यसको लागि चाहिँ सम्पर्क गर्नु होला होइन। 10-15 पाता चाहिँ गइसक्यो। अनि फेरि यो यस्तो यो खोरहरू लानुहुन्छ भने पनि यिनीहरू चाहिँ फ्रीमा लानु होला।
यो चाहिँ फ्रीमा लैजानु होला।
फेरि यस्तो
कसैलाई चाहिँ यस्तो टाइपको काठको खोर है,
काठको खोर हो, चाहिएको छ भने यसरी जस्ता हालेर टक्क राम्रो हुन्छ। तपाईँले यो पनि फ्रीमै लान सक्नुहुन्छ है।
यहाँ छ, अगाडि पनि छ,
अगाडि पनि छ, देखाइदिन्छु नि, आउनु तपाईँहरूलाई किन त्यत्तिकै राख्नु
दुईटा छ। त्यसको चाहिँ पैसा परेन। यो छोरीको खेलाउन लाने भए कसैलाई चाहिएको छ भने यो पनि फ्रीमा है।
नै। यो गुडाउने त कस्तो राम्रो, अब केमा बस्ने, तर यहाँ कपडा बाँधिदियो भने हुँदो रहेछ म्यानेज गऱ्यो भने है। तर धेरै पुरानो भएर त्यत्तिकै किनेको यस्तो भइगयो, अब के गर्नु।
यहाँ पनि छ यो खोर।
यहाँ पनि छ खोर, एउटा टिनको जस्ताको पाता हालेर यहाँ खोर मजाको खरको छतमा अब यसो मेन्टेन गरेर मस्त यहाँ बाहिर फालिला धुलोले यस्तो भइहाल्छ होइन। हामीलाई चाहिँ
यो खोर चाहिएछ भने यसको चाहिँ पैसा थोरै।
जति सक्दो हामीलाई चाहिँ यहाँ खाली गर्नुपर्ने भएको भएर अब सुरु हुन्छ नि त, त्योभन्दा अगाडि बेड बिस्तारा सबै खाली गर्नुपर्ने भएको भएर चाहिँ म भन्दैछु यो पनि लान सक्नुहुन्छ। यहाँ एउटा जस्ताको पाता हालिदियो भने मस्त एकदमै राम्रो बन्छ घरको छतमा होइन। अनि त्यसै यो पनि लान सक्नुहुन्छ, यो पनि यसको चाहिँ थोरै धेरै यसो पैसा दिएर लान सक्नुहुन्छ। यो पनि राख्दा राख्दा यस्तो भएको खोर हो। फेरि यो खोरको कुरा गऱ्यो भने मिना दिदीको याद आइहाल्छ। मिना दिदीले कुखुरा पाल्या देखेर मेरो पुरानो घरबेटी दिदीले होइन, मैले चाहिँ अनि मैले भन्दा नि हिमेश सरलाई जात्रै रहर लाएर अनि यो खोर लिएर बनाउन दिएर यो खोर किनेको थियौँ। यो पनि केही पनि भएको छैन, यो खोर पनि केही छैन होइन, एकदम ऊ छ। अलिकति यहाँ साइडमा टिनको जस्ताको पाता हाल्यो भने यो हुन्छ। यसलाई नि धेरै पैसा परेन, अलिअलि दिएर यसलाई नि लाँदा चाहिँ लान सक्नुहुन्छ है। एकदमै राम्रो बलियो खोर छ यो पनि। अब मिना दिदीलाई चाहियो भने त्यतिकै
ऊ त्यो पानी ट्याङ्की
पानी ट्याङ्की पनि बेच्ने हो बुढो त्यो, अब यसले काम छैन है।
हामीलाई त ठुलो चाहिन्छ नि।
हो नि, हो साँच्ची यो पनि यस्तै हामी जस्तै कुखुराको फार्म टहरो बनाउन मात्रै यो त काम लाग्छ त। यसको बिर्को चाहिँ खोइ यसको, त्यही त यस्तै टहरोमा यस्तै के अरे कुखुराको फार्म यस्तै टहरो बनाएर होटेल रेस्टुरेन्ट गर्नु भएको छ भने त साँच्ची यो काम लाग्छ त हामीलाई त, यसले त हुँदैन।
छ उता छ।
अनि योहरू पनि तपाईँलाई
यो किन्नु पऱ्यो भने अहिले किन्यो भने
5000 त्यति पर्छ होला
4000, 4200 अथवा 3500 पर्छ होला यसलाई।
त्यसको। तपाईँले यसरी अब सेकेन्ड ह्यान्ड भइसकेपछि यो पनि तपाईँहरूले मजाले मिलाएर लान सक्नुहुन्छ है। पानी भरेको रहेनछ नि, त्यो लसुनमा हालिदिनु पाए हुन्थ्यो है यो। अनि त्यसपछि यहाँभित्रका पनि छन् बेड बिस्ताराहरू पनि मजाले, किचन ऱ्याक छ राम्रो। साथीहरू यहाँनिर चाहिँ हाम्रो यो खुट्टे खाट पनि छ, यो पनि लान सक्नुहुन्छ है। यो खुट्टे खाट पनि है, भरतले भनेको, भरतले खै कसलाई चाहिएको थियो अरे, यही भए नि हुन्छ भन्नुभएको थियो। भरत लिन आउनु भएन होइन, तर लानुहुन्छ होला, टाइम नभ्याएर होला अफिसको कामले होइन। यो सानो लोबेट पनि छ है, यो लोबेट, यो सानो लोबेट पनि छ होइन। अनि त्यस्तै गरी अनि यो कुखराको सामानहरू पनि, यो थुन्चेहरू पनि छ होइन। यो सबै यहाँ भएका यी चेयरहरू यिनीहरू मलाई यहाँ एकदमै खाली गर्न छ होइन। त्यो बेलामा एकदम धेरै पैसा खर्च गरेर किनियो होइन सामानहरू, अहिले बढी भएको छ। हेर्नु त त्यो बार्बिक्यू मेसिन हेर्नु त, त्यो 10,000 हो कि 13,000 हालेर किनेको।
10,000 रुपियाँको थियो
त्यत्तिकै त्यो घुमाउने यता र उता सर्दा आफ्नो घर नबसी आफ्नो घर भएको भए ठ्याक्कै एक ठाउँमा सेट गरेर अब यहाँ चाहिँ पोल्ने हो भन्ने हुन्थ्यो, नभए त्यस्तो फाल्ने छ। अनि यो दुःखको बेलाको बेड बिस्तारा होइन, चाहिन्छ भने सिरक डसना सबै छ हेर्नु यहाँनिर है। अस्ति भर्खर तपाईँले देख्नु भएको छ हिमेश सरले उ गर्दै बनाएको डसनाहरू हो यो चाहिँ। मैले मेरो छोरी पेटमा हुँदा घाममा सुताउनलाई बनाएको डसना हो यो चाहिँ है। अनि यो सिरक हिमेश सरले अस्ति भर्खरै बनाएको हो, मुसाले थोरै काट्दैछ। अनि डसना पनि अस्ति भर्खरै मसँग त्यही ऊ भएपछि खटपट भएपछि बुढाबुढीको बनाएको, यो पनि एकदमै राम्रो छ। त्यही भएर तपाईँहरूले चाहिँ सिरक डसना के के चाहिन्छ प्लिज इन्फर्म गर्नु होला। त्यस्तो बनाउने जस्तो धेरै पैसा पनि लाग्दैन, 1-2 रुपियाँ 1-2 रुपियाँ। तपाईँलाई पनि सित्तैमा ए लिएको जस्तो नहोस्, हामीले किनेको त हो नि भन्ने जस्तो होस्, हामीलाई पनि सित्तैमा आऊ लग भनेको जस्तो नहोस् के, कसैको पनि मन खिन्न नहोस् भन्न चाहन्छु। यो पनि लान सक्नुहुन्छ होइन। अनि उयो कुखुरा सुखुरा पाल्नुहुन्छ भने यो नयाँ हो, यसलाई के भन्छ यसलाई चाहिँ, यो नेट जाली टन्नै हाम्रो बेरेको छ, भत्केको बिग्रेको केही छैन।
हरियो नेट जाली।
यो 4-5 महिना मात्रै भयो यो नेट जाली, यो सबै
त्यो बाहिरको छ, यो चाहिँ फेरि एउटा युज नगरेको छ, लामै छ यो पनि।
न त्यो युज नगरेको पनि छ, यो युज गरेको पनि छ। तपाईँहरूले चाहिँ यो पनि लान सक्नुहुन्छ होइन। यो चाहिँ बाहिरको युजै नगरेको प्वाल परेको भयो नि, यो चाहिँ यो पनि फ्रीमै लान सक्नुहुन्छ। कतिलाई कुखुरा पाल्न चाहिएको हुन्छ नि त यो, त्यही भएर यो टिन लाने बहिनीले भन्नुहुन्थ्यो, उहाँले नै लानुहुन्छ कि, अहिले चाहिँ फोन उठाउनु भएन साथीहरू है। अब चाहिँ यहाँबाट छोरी लिनलाई फेरि निस्किनु पर्ने बेला आइसक्यो। ल जाऊँ त बुढो, भोक लाग्यो, माथि ओडा गएर आएको, भोक लाग्यो बेसरी खाना खान लगाएको है। पहिला चाहिँ नुनिलो खानु पर्यो भनेर समोसा यसो खोलेर हेर्नु न, यहाँ खाम भनेको त हेर्नु न केही पनि छैन भित्र, दुई तिनवटा टिलिङ टिलिङ हल्ल्या यत्रो। अहिले पसलमा गएर पसले भाइलाई, भाइ यसमा त समोसै रहेनछ भनेर माग्छु, हाँस्छ होला कि त्यो भाइहरू नि, हँसाउन लोभ गरे होइन, एकछिन देखाइदिउँ न लगेर। अब चोटि बाहिर बन्द हेर यत्रो यत्रो यो सबै बाँसहरू, तपाईँहरूलाई यो बाँसहरू पनि तपाईँको टहरोहरू घेर्न अथवा अझ यो बाँस त यति राम्रो चाहिँ तब हुन्छ कि के अरे साइड साइडमा त्यो भाटा लगाएर गाउँघरतिर लिप्छन् नि है, हो त्यस्तो गर्दा त घर पनि बलियो पनि हुने। त्यसको लागि के अन्य कामको लागि पनि कल गर्नु होला होइन। यो टिन चाहिँ आधी चाहिँ गइसक्यो, अब आधी बाँकी छ।
एकजना बहिनीले भन्नुभएको थियो, कल गरेको पछि गर्छु भन्नुभयो। त्यसैले अब चाहिँ छोरी लिन हतार भयो, छोरीको स्कुल छुट्टी हुने बेला भयो, एकै दिन गरेर काम गर्नै भ्याइँदैन है। अनि 5 बजेसम्म हुन्छ नि त सरकारी काम त, ओडा सोडा अब सबैतिर सरकारी कामहरू गर्न पनि भ्याइँदैन, किनभने 3 बजे छोरीको छुट्टी भइसक्छ। अब आमा बाउ भएपछि आमा भएपछि त्यति कर्तव्य निभाउनै पर्यो छोरछोरीको लागि होइन साथीहरू। जन्माएर मात्रै भएन, अब पैसा पैसा भनेर पनि भएन। छोरीलाई एउटा घरमा काम गर्ने राखेर छोरी हेरेर मस्त काम गर्ने हो भने त पैसा कमाइन्छ। टाइम्स खबर नेपाल त्यस्तै छ होइन। आफ्नो भ्लगिङ्सहरू राम्ररी चलाउन सकेका छैन, कारण छोरी। अनि अब घर बनाउने भनेपछि यता बिजी, अनि जस्तो छ त्यस्तै हेरेर सपोर्ट गरिदिनु होला। अनि त्यसपछि अब जाऊँ न, माइसालाई नै हेर्नु होला के भन्छन्। बिहान स्कुल जान पनि नमानेर उहाँ कत्रो जात्रा थियो, उहाँ I love you भन्नु है म्याम भनेर आएको। I love you भनिराख्नु पर्ने अरे कि, एउटा हिन्दी डाइलग जस्तो I love you भनिराख्नुपर्छ भनेर भन्थ्यो नेपाली। हाम्रो सिस्नो पनि मैले हेर्नु घरको अगाडि सिस्नो हुन्न, रोप्न अथवा फलेको राम्रो होइन भनेर झ्याक झ्याक पारेर उ गरे, फेरि आइसकेछ कति छिटो नि त। खाना त मिठो हुन्छ सिस्नो।
काटेको रोड त लिन आएको थिएँ।
के गाडी हो यो? अचम्मको यार यो गाडी त है, अचम्मको।
गाडी भन्दा पनि सामान चाहिँ के होला यो?
सामान बोकेर चाहिँ हिँड्ने, के सामान हो है यो?
भिजेको तिमी?
छोरी सुन न, मोमो खाने हो? मोमो हो? ल हिँड। पबासले के गरेको रे आज?
It's
आङ्गा गरे कसलाई?
I said and Baba. It's
माइसाले पबासलाई आङ्गा गर्ने किन?
Okay, my school my
ए पबासले आङ्गा गरे तिमीलाई? ए अनि तिम्रो सुरुवाल खोइ त? मम्मीले बिहान अर्कै लगाइदिएको थियो त, खै त? सिस्टरले लगेको नि रे, उसले के गर्यो, सुसु गर्यो के गर्यो, ब्यागमा छ सुरुवाल होइन भन्नुभयो। ब्याग बोकेर हिँड्ने भइसक्यो मेरो छोरी। लगाइदिउँ गेट। साइकल नि माथि लगाइदिनु। आङ्गा आऊ आऊ मोमो खाने, मोमो खाने। म मोमो खाँदैछु भन, मेरो फेभरेट मोमो हो भन।
Mama, my baby mama.
म तिम्रो मोमो मनपर्छ कि तिमीलाई चिसो पनि मनपर्छ है? जुस है? देख्यो कति भयो मोमो, भेज मोमो खान मन लागेर कस्तो कुत्रुक कुत्रुक भइरहेको। कति मोमो नखाएको महिनै भयो होला। छोरी खाजा खाँदैछिन् साथीहरू, छोरीलाई पनि स्कुलबाट ल्याइयो। आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, माया गर्नु होला, मन लागे च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै बाई बाई सबैजनालाई।
Bye.
By.
Bye.